स्वागत छ तपाईहरुलाई अर्को भिडियोमा। हामी अहिले बर्दिया नेसनल पार्कको पहिलो चेक पोइन्ट पार गरिसकेका छौँ। बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिका अन्तर्गत रम्बापुर ठाउँ हो यो। आजको राति यहीको बसाइपछि हामी अब धनगढीको यात्रातर्फ लागिसकेका छौँ। अबका केही दृश्यहरू भने यही बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतभित्र नै पर्नेछन्। यो जुन पूर्व पश्चिम महेन्द्र राजमार्ग रहेको छ बर्दिया नेसनल पार्कभित्रको यो दृश्यहरू हेर्नुहोस् केही समय। बर्दिया नेसनल पार्क अन्तर्गत दुईवटा चेक पोइन्टहरू रहेको छ। पहिलो चेक पोइन्ट रम्बापुरदेखि सैनुवारसम्म रहेको छ भने दोस्रो चेक पोइन्ट फेरि अमरेनीदेखि कर्णालीसम्म रहेको छ। अहिले हामी बबई नदीमा आइपुगेका छौँ। यो बबई नदीको दृश्य रहेको छ।
कोही छ?
कोहीहरू यता हुन्छ क्या, तलतिर साइडमा।
साइडमा बस्यो होला क्या।
बिहान ट्याक्क घाम तापेर गोही मजासँग बसेको हुन्छ यता।
यहाँ मान्छे जान्दिनँ।
यति यति ठुल्ठुला माछा छ यहाँ।
हामी गाडी यहीँ रोकेर हामी जान्थ्यौँ यहाँ। ढिलो गए पनि केही हुन्न कि त्यो 8 बजीमा पुग्नै पर्छ भन्ने हुन्न। त्योभन्दा चाँडै जान भएन। म हल्का 5 मिनट ढिलो होस् केही फरक पर्दैन।
अहिले चाहिँ बर्दियाको भुरी गाउँमा आइपुगेका छौँ। बिहान बिहान 8 बजेको समयमा। बर्दियाको भुरी गाउँमा करिब 2 घन्टाको बसाइपछि अहिले हामी बर्दिया नेसनल पार्क अन्तर्गतको दोस्रो चेक पोइन्ट जुन अमरेनीदेखि कर्णालीसम्मको छ अहिले हामी यात्रा गरिरहेका छौँ। अहिले हामी कर्णाली पुलमा आइपुगेका छौँ। अब हामी बर्दियालाई छोडेर कर्णालीमा प्रवेश गर्दैछौँ। अहिले हामी ठिक 11 बजे कर्णाली यो चिसापानीमा आइपुगेका छौँ। अब खाना खाने बेला भयो। यो न्यू प्युठानी होटल भन्ने रहेछ त्यहाँनिर। अब खानपिनको कार्यक्रम हुन्छ, त्यसपछि हामी चाहिँ एकछिनपछि धनगढीतिर लाग्नेछौँ।
राम्रै छ, तर कर्णालीको माछा चाहिँ अलिक
राम्रो छ होइन कि? ल अब फटाफट खाना खाने होइन, त्यसपछि हिँडिहाल्ने यहाँबाट। अहिले हामी यो लम्की चुवा नगरपालिका कैलालीको गोप्का भन्ने ठाउँमा छौँ। यस्तै कुखुराको फार्महरू भिजिट गर्ने हेर्ने क्रममा यहाँ आइपुगेको हो। यहाँ चाहिँ एउटा थापा सर हुनुहुन्छ, उहाँको यो फार्म रहेको छ। प्योर लोकल कुखुराको चल्लालाई यसरी बारेर आधुनिक तरिकाले यहाँनिर पाल्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ साना चल्ला यहाँनिर छ। एकदमै ठाउँ चाहिँ बहुत व्यवस्थित, वरिपरि ठाउँमा पुरै मसलाको बुट्टाले घेरिएको एकदम मिलेको ठाउँ जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ यहाँ। यतातिर अलिक सानो चल्ला रहेछ अनि यतातिर हल्का ठुलो साइजमा फेरि यो लगभग महिना 2 महिना जति पुगेको छ यहाँनिर। यो अब यो भन्दा पल्लो चाहिँ अर्को यहाँ योभन्दा ठुलो खोर छ। ल यो झन् उताभन्दा ठुलो रहेछ नि सर।
यो ठुलो होला, बेच्न योग्य यही हो। अब उताको त
कति छ यसमा, कति पिस छ अहिले?
यसमा मोटामोटी 700 जति होला सर।
700 पिस छ है। कति महिना पुग्यो लगभग?
यो
भनेपछि
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर,
5-6 महिना।
यो 4 महिना करस भयो।
हजुर,
यो रातोवाला त्यो पल्तिरको कालोवाला छ नि, यो 5 महिना करस हो।
4 महिना 5 महिना मिक्स रहेछ क्या सबै। गजब रहेछ त।
यस्तो भइदियो कि दसैँमा मेरो सानो कुखुराको लागि मैले ठुलो कुखुरा ल्याएँ क्या सर। किनकि अब यहाँ चौधरीहरू बस धेरै छ होइन, आयो भने ल अब कोही के भन्न लाग्यो भने हामीलाई त ठुलो चाहियो भन्छन्। अरे ऊ बिचरा सानै लैजा होइन, नै हामीलाई त 1.5 किलो 2 किलोको चाहियो भन्छन्। त्यसो भएपछि अब लोकल पाल्ने, अब सानो छैन ठुलो मात्रै, अरे ठुलो छैन भने त फिर्ता हुने भयो। 200 पिस त्यहीँ सिद्धिहाल्यो। बेमौसमी तरकारीहरू लगाउँदा कस्तो होला, त्यसकै पातहरू यिनीहरूलाई भइहाल्छ होइन।
दामी हुन्छ एकदम।
गोबीको पात फेरि एकदम राम्रो हुन्छ यिनले फेरि।
त्यही लाग्यो क्या मलाई। यो वर्ष चाहिँ मैले भएन, तयारी भएन होइन।
एकदम। हजुर
यो बिचमा एउटा खोड हाल्छु सर, यो खोड हाल्छु, यो दुईवटा खोडमा लोकल बनाउँछु होइन।
हजुर हजुर हजुर
त्यो खोडलाई अब मर्मत गर्न छ, त्यो जाली पुरानो भइसक्यो, त्यसमा त्यो ऊ हाल्नु पऱ्यो सर, लौकाट।
हजुर हजुर
र
यस्तो एरियामा बन्यो
एरिया त भव्य रहेछ कि पुरै, फेरि वरिपरि हेर्नु न कति राम्रो छ, बाउन्ड्री पनि यस्तो मिलेको ठाउँ रहेछ।
साग पाटे मिलायो फेरि।
यहाँको कुखुरा त्यो बजारको लागि गाह्रो हो सबभन्दा होइन।
अहिले तपाईँको तयार भएको कुखुराहरू धेरै ठाउँमा छ कि यो फर्कियो फर्कियो।
अब उनीहरूको मर्न पनि धेरै मरेन रहेछ उहाँ गएको होइन। 8-9 पिस मरेको थियो भन्थ्यो। 8-9 पिस पनि हाम्रो घरबाट लगेको मरेको रहन्छ। एकजनाले त्यो 50-60 पिस हालिदिएको थियो, त्यही मध्येको मरेको रहेछ। अब।
यो चाहिँ कैलालीको सुखड भन्ने ठाउँ, सुखड ठाउँको चाहिँ घोडाघोडी क्षेत्र संरक्षण हुने रहेछ। टिकट कति लाग्छ बाजे?
10-10 रुपियाँ लाग्छ बाबु।
10-10 रुपियाँ। ल 3जना आएछौँ कि र 3जनाको चट्ट काटिदिनु त।
हजुर, कतिजना हजुर?
ल मान्छे कतिको आउँछन् दिनमा यहाँ घुम्न?
घुम्न हजुरको अब।
यस्तो रहेछ टिकट, घोडाघोडी ताल क्षेत्र भनेर। बोटिङ भन्छ, क्याफे। यहाँ बोटिङ गर्ने कि नै? बोटिङ गर्ने ठाउँै छैन यहाँ।
ऊ पायो हेर्न।
के छ यहाँ ठुलो ओजुवा तालमा डुङ्गा सैर गर्न जाने बाटो भन्छ। 5 मिनट अगाडि क्षेत्र यही नै, अलिकति यहाँ समय निकालेर आउनुपर्ने रहेछ। यहाँ त ठाउँ ठुलो ठाउँ रहेछ। उतातिर साइडमा हाइवे भइहाल्यो। अनि यो एउटा घोडा छ, अट्ट दुइटा घोडा उड्न लागेको छ, ल्याएर एउटा मूर्ति बनाएको छ, कैलाली भनेर लेखाएको छ त्यहाँ। यो त भस्मै ठुलो रहेछ पारीसम्म। यसको भिडियो पुरा अर्को अलग्गै राखेको छ, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिएको छ लिङ्क, हेर्नुहोला। एरिया त भव्य ठुलो छ नि यो त, हेर्नु त।
बर्दियाको भोरी गाउँको बसाइपछि हामी कर्णाली चिसापानी, त्यसपछि अहिले हामी घोडाघोडी तालको घुमघामपछि अत्तरिया आइपुगेका छौँ। अत्तरियादेखि सिधै पश्चिम लाग्ने हो भने महेन्द्रनगर पुगिन्छ, उत्तरतिर लाग्ने हो भने बझाङ बाजुरातिर लागिन्छ भने अहिले हामी दक्षिणतर्फ लाग्दैछौँ, धनगढीतर्फ। यहाँबाट करिब आधा घन्टाको हिँडाइपछि हामी धनगढी पुग्नेछौँ। अत्तरियादेखि करिब 16 किलोमिटर दक्षिण लाग्यो भने हामी धनगढीको विमानस्थलमा पुग्नेछौँ। अहिलेको यो जुन बाटो तपाईँ देखिरहनु भएको छ, अत्तरिया र धनगढीको यो बाटो रहेको छ। बाटो पहिलेभन्दा धेरै नै सुधारिएको देखियो अहिले। योभन्दा पहिले आउँदाखेरि बाटो एकदमै सिङ्गल वेको अप्ठ्यारो बाटो थियो, अहिले चाहिँ एकदमै राम्रो बनाएको दृश्यमा तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
4 बजे 10 मिनट भएको छ। यो कैलालीको गोदावरी 1 रहेको यो घिसिङ भेट सेन्टर अथवा घिसिङ पोल्ट्री फार्म्स होइन रहेछ।
पोल्ट्री सरप्राइजमा आइपुगेका छौँ। यहाँ चाहिँ एकछिन कुराकानी पछि अब यहाँबाट हामी चाहिँ धनगढीतिर लाग्नेछौँ। अहिले ठिक 4 बजेर 10-11 मिनट भइसकेको छ साँझ पखको। यो चाहिँ अत्तरियादेखि धनगढी जाने बाटो। आज हाम्रो यात्राको दोस्रो दिन साँझको करिब 6 बज्नै आँटेको छ। धनगढीसम्मको यात्राको लागि समयको अभाव हुने जस्तो भएको कारणले गर्दा आज हामी गेटा गाउँतिर जाँदैछौँ। गेटा आँखा अस्पताल एकदमै चर्चित, नेपालकै चर्चित आँखा अस्पताल अन्तर्गत पर्दछ। यहाँ भारतबाट दिनहुँ सयौँको सङ्ख्यामा आँखा सम्बन्धीका बिरामीहरू आउने गर्छन्। जुन तपाईँहरू यो दृश्यमा देखिरहनु भएको छ, नेपालकै ठुलो शिक्षण अस्पताल बन्ने क्रममा छ। यो एकदमै ठुलो प्रोजेक्ट अन्तर्गत पर्दछ। धनगढीको गेटामा पर्दछ यो ठाउँ। अहिले हामी गेटा गाउँतर्फ लाग्दैछौँ। त्यहाँ कुन ठाउँमा बस्नेछौँ, कहाँ बस्नेछौँ, कोसँग बस्नेछौँ, यसको लागि दोस्रो भिडियो हेर्नुहोला। अहिलेलाई यति नै।